कपिल अन्जानज्यू। यसैगरी प्रमुख अतिथिको रूपमा आफ्नो गरिमामय सिटमा आसन ग्रहण गरिदिनका निम्ति मूर्धन्य व्यक्तित्व प्राज्ञ आदरणीय सनत रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति आजकी सम्मानित स्रष्टा प्राज्ञ सदस्य आदरणीय माया ठकुरीज्यूलाई पनि म सविनय अनुरोध गर्दछु। स्रष्टा सम्मान तथा कृति विमोचन कार्यक्रमको आदरणीय प्रमुख अतिथि
यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र पुर्णिमा साहित्य प्रतिष्ठान जति बेला पुर्णिमा साहित्य, हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठान बन्यो त्योभन्दा पहिला यस क्षेत्रमा रहेका विभिन्न साहित्यिक संस्थाहरूको सक्रियतामा विभिन्न गतिविधिहरू हुँदै आएको धेरै व्यक्तित्वहरू जानकार हुनुहुन्छ। 2057 सालबाट नै पुर्णिमा साहित्य समूहको नामबाट पुर्णिमा पत्रिका प्रकाशनले निरन्तरता पाउँदै आएको छ। त्यसैगरी तुलसीराम स्मृति प्रतिष्ठानबाट पुरस्कार प्रदान गरिँदै आएको, गजल साझबाट गजल अभियान सञ्चालन भएको र नवयुवा साहित्य समूहबाट सुनाखरी पत्रिका र साहित्यिक गतिविधिहरू हुँदै आएको यस क्षेत्रमा, यो क्षेत्रमा रहेका सबै साहित्यिक संस्थाहरू एक बनाएर हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठान स्थापना गरेर 2068 सालबाट हामी निरन्तर रूपमा कार्यक्रमहरू गर्दै आएका छौँ र यो 10औं वर्ष पुगिसकेको छ। आगामी दिनमा केही राम्रा कामहरू गरेर देशका विभिन्न साहित्यिक संस्थाहरूमा पुर्णिमा सक्रिय, उत्कृष्ट र भाषा साहित्यको लागि केही न केही योगदान गरेको संस्था हो भन्ने पहिचान बनाउन सक्नेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै मेरो तर्फबाट पनि स्वागत गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
आजका सम्मानित स्रष्टा माया ठकुरीज्यूको बारेमा दुई चार शब्द बोल्ने आँट गरेकी छु। ललितपुर निवासी माया ठकुरीज्यूको 1946 जुलाई 2 मा जन्म भएको हो। पति दामोदर शर्मा, माता देवी ठकुरी र पिता गम्भीर सिंह ठकुरीको कोखबाट जन्मिनु भएकी माया ठकुरीले स्नातकसम्मको अध्ययनपछि शिक्षण संस्थामा जागिरे हुनुभयो। विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा अध्यापन गराउँदै अहिले सेवानिवृत्त भएर अहिले प्राज्ञ हुनुहुन्छ। उहाँका 10वटा कृति नजुरेको जोडी कथा सङ्ग्रह 2030 सालमा र गमलाको फुल कथा सङ्ग्रह 2033 सालमा साझा प्रकाशनबाट प्रकाशित भएको थियो। नेपाली साहित्यमा मात्र नभएर विश्व साहित्यमा पनि परिचित नाम हो माया ठकुरी। उहाँलाई आज पुर्णिमा साहित्य प्रतिष्ठानले सम्मानित गर्न पाएको छ। हामी गौरवान्वित भएको महसुस गरेका छौँ।
कोहलपुर बाँके। सम्मान पत्र प्राज्ञ माया ठकुरीज्यू, कथाकार। यहाँले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली आख्यानका क्षेत्रमा पुर्याउनु भएको उच्च योगदान वन्दनीय रहेको छ। नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानको गौरव पुर्णिमा साहित्य रत्न 2075बाट यहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभकामना सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ। मिति 2077 फागुन 26 गते, बद्री ढकाल हिरामणि सचिव, प्राज्ञ सनत रेग्मी प्रमुख अतिथि कथाकार, कपिल अन्जान अध्यक्ष। धन्यवाद।
कथाकार माया ठकुरीज्यूलाई आजका प्रमुख अतिथिज्यूले र यस कार्यक्रमका अध्यक्ष एवं पुर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल अन्जानज्यूले सम्मान गर्दै हुनुहुन्छ। सबैले ताली र कन्जुसाई बजाउन म अनुरोध गर्दछु। आदरणीय शान्ति प्रसाद गैरीज्यू, उहाँ यस हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठानका आजीवन सदस्य हुनुहुन्छ। यसै गरी आदरणीय र आजीवन सदस्य अर्जुन सुवेदीज्यू हुनुहुन्छ, उहाँलाई।
यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक मनहरू सबैलाई म कोहलपुर उद्योग वाणिज्य सङ्घको विशिष्ट उपाध्यक्षको तर्फबाट सबैलाई र वर्तमान पुर्णिमा साहित्य प्रतिष्ठानको उपाध्यक्षको हैसियतले यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भर्खरै निर्वाचन सम्पन्न भएको छ, 22 गते हाम्रो कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचन। हामी दुईटा टिम मिलेर लडेका थियौँ। एउटा प्राविधिक कुरामा हामी जित हारको एउटा कुरा हो, कोही साथीहरू जानुभयो होला, कोही हामी आयौँ होला, त्यो फरक कुरा हो। तर म यहाँ बोल्दै गर्दाखेरि एउटा व्यवसाय र राजनीति एउटा पाटो हो भने साहित्यिक अर्को कुरो हो। आज पूर्णिमाको उपाध्यक्ष हुँदै गर्दाखेरि आज उद्योग वाणिज्य सङ्घको विशिष्ट उपाध्यक्षको नाताले दुईतिर जोडिएर म आज बोल्न परेको छ, मलाई अप्ठ्यारो महसुस भइरहेको छ। र पक्कै पनि यो निर्वाचनमा सबैभन्दा सर्वाधिक मतले मैले यो निर्वाचन जितेको छु। यसमा पक्कै पनि एउटा मेरो यो साहित्यिक मनले, यो साहित्यिक एउटा सर्कलले मलाई धेरै सहयोग गरेको मैले एकदम मनन गरेको छु। त्यो व्यावसायिकले मान्छेलाई गरम बनाउन सिकाउँछ भने साहित्यले मान्छेलाई नरम बनाउन सिकाउँछ। त्यो नरमताले नै मलाई आज यहाँसम्म पुर्याएको हो र यो सर्वाधिक मतले जिताएको भन्ने मैले महसुस गरेको छु। र सँगसँगै हामी पूर्णिमासँग म जहिलेदेखि जोडिएँ, उद्योग वाणिज्य सङ्घसँग तहिलेदेखि जोडिँदै आएको छु। र आज उद्योग वाणिज्य सङ्घको भवनको पनि एउटा निर्माणको कुरा छ र सँगसँगै हामीले जग्गा प्राप्त गरेका छौँ, त्यो भवनको पनि कुरा छ। यी दुईटा यही कार्यकालमा कपिल अन्जानको अध्यक्षतामा र लक्ष्मणराज पौडेलको अध्यक्षतामा दुईटै भवन एउटा भव्य होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ। धन्यवाद। मृत्युसँग कायरहरू मात्र डराउँछन् भन्ने सुनेको थिएँ, बहादुरहरू पनि डराउँछन् भन्ने मलाई यकिन भएको छ। म मृत्युसँग धेरै पटक डराएको छु। सफरमा, काममा, फुर्सदमा, सपनामा जहाँतिर डराउँछु र सोच्छु एउटा जिम्मेवार मान्छेलाई मृत्यु किन यति भयानक लाग्छ। म सधैँ सोध्छु कसरी जान्छ होला मेरो ज्यान। हत्या, दुर्घटना, रोग, अस्पताल कुन मेरा दुश्मन। मेरो हत्या हुन सक्छ, कुनै सङ्क्रमित रोगको म शिकार भयो भने, अस्पतालको लापरवाहीले म डरियो भने, हरेक मान्छे मृत्युसँग यसै गरी डराउँछ क्यारे। तर मृत्यु पश्चात डरको महसुस पनि गर्न नपाउने गरी मृत्युसँगै डर लाग्छ। बाँचुन्जेल मृत्युको घना डरलाई म मृत्यु अघि नै हत्या गर्न चाहन्छु, जसरी मृत्युको हत्या गरेर हिँड्छ सिपाही। बाँचुन्जेल मृत्युको घना डरलाई म मृत्यु अघि नै हत्या गर्न चाहन्छु, जसरी मृत्युको हत्या गरेर हिँड्छ सिपाही, जसरी मृत्युको हत्या गरेर जन्मन्छ सन्तान, जसरी मृत्युको हत्या गरेर आमा हुन्छन् आमा, जसरी मृत्युको हत्या गरेर मध्यरातमा खोलिन्छ मूल ढोका, जसरी मृत्युको हत्या गरेर टेकिन्छ सगरमाथा, जसरी मृत्युको हत्या गरेर लेखिन्छ एउटा सुन्दर कविता। हो, त्यसरी नै म बाँच्न चाहन्छु मेरो बाँकी जीवन। के तपाईँ पनि म जस्तै चाहनुहुन्न? धन्यवाद।
एकमुष्ट पुस्तक विमोचन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। शेखर दहितद्वारा रचित कथा सङ्ग्रह ठाडा कथा सङ्ग्रह। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणले एकमुष्ट रूपमा पुस्तक विमोचन गर्नुभएको छ।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यिक महानुभावहरू सबैलाई म एकमुष्ट हार्दिक अभिनन्दन धन्यवाद ज्ञापन गर्दछु। र मलाई सबैभन्दा पहिले म लेखकको बारेमा भन्न चाहे, उहाँ शेखर दहित गैरवा बुडुक ठाडा भन्ने दोस्रो कथा सङ्ग्रह उहाँले चाहिँ लिएर आउनुभयो र यो त झन् अझै विशिष्ट छ। शेखर दहित जसको जन्म बर्दिया जिल्लामा भएको थियो र उहाँ अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर हुनुहुन्छ र उहाँले बुद्ध दर्शनमा अहिले पिएचडीको अध्ययन पनि गरिरहनु भएको छ। 57 सालतिरै आजभन्दा एक दशक अगाडि नै उहाँले केर्नी लगायतका केही थारू फिल्महरू आफै लगानी गरेर त्यो फिल्महरूमा पनि उहाँ नायकको रूपमा उहाँले खेल्नुभएको छ, अभिनय गर्नुभएको छ। र यो अब यो कृतितिर म प्रवेश गर्न चाहेँ। सबैभन्दा पहिलो कथा विश्राम कमडा भन्ने छ। खेतीपाती थारू जाति कृषिमा आश्रित र पशुपालनमा आश्रित जाति हो र उनीहरूको एकमात्र कर्म खेतीपाती र ठुल्ठुला जमिनदारहरूका खेतको बिचमा सानो कटेरोमा त घाम लाग्दाखेरि, पानी बर्सिँदाखेरि या ल्याइएका खानेकुराहरू, ओढ्ने कपडाहरू या बच्चाहरूलाई सुताउनको लागि बनाइने कमडा एउटा परालले छाइएको एउटा सानो झुप्रो र त्यो कुरा देखाएर त्यसमा एउटा झ्याङ्गिएको प्रेम कथाहरू र त्यसैमा टुङ्गिएको प्रेम कथा निकै मार्मिक तरिकाले उहाँले उठाउनु भएको छ। त्यसै गरी छुटापाटी भन्ने कथामा एउटा बेमेल विवाहको कुरा, एउटा बाल विवाहको कुरा, बेमेल विवाहको कुरा, हरेक समाजमा चेलर्या बड्डो जस्ता लमीहरू हुन्छन् जसले समाजमा एउटा लमीको रूपमा चाहिँ नि यो घरको छोरी अर्को घरमा, अर्कोको अर्कोमा एउटा लोभ लालच दिएर असमान विवाहहरू गरिरहेका हुन्छन् र एउटा परिवार, एउटा मुली, घरको मुलीको अन्त्य भएपछि त्यो परिवार कसरी एउटा धर्म लाउँछ र त्यो महिलालाई कति सकस हुन्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ।
थारू भाषा साहित्य को सन्दर्भमा हामी वर्षेनी दर्जनौँ पुस्तकहरू प्रकाशन गरिरहेका छौँ। त्यसमध्ये यस वर्षको यो पुस्तक गएर बुधु ठाँरा भन्ने पुस्तक हुनुभयो र पुर्णिमा साहित्य प्रतिष्ठानले विमोचन गर्ने जुन भूमिका र जिम्मेवारी निर्वाह गर्यो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी यो ठाँरा कथा सङ्ग्रह थारू भाषाको यस्तो मानक कथा सङ्ग्रह हो जुन अहिलेसम्म यति अर्ग्यानिक शब्दहरूमा थारू भाषाको मौलिक शब्दहरूलाई राखेर खोजेर कथा निर्माण गर्न सकिएको अवस्था थिएन। स्वाभाविक रूपमा थारू भाषा, नेपाली भाषा, अवधि र मैथिली भाषा र पूर्वतिर जाँदा बज्जीका भाषा पनि को केही सम्मिश्रण हामीले देख्दछौँ। तर हामीले भनिरहेका छौँ कि थारू भाषा भनेको थारू भाषा हो, यो पूर्ण भाषा हो, यो नेपालको अत्यन्तै महत्त्वपूर्ण सम्पर्क भाषा पनि हो तराईको भनेर हामी भन्ने गर्दछौँ। र यो भाषामा लेख्ने जुन जमर्को शेखर दहितले गर्नुभयो, उहाँ अङ्ग्रेजी साहित्यमा पनि त्यति नै दिलचस्पी राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तर थारू भाषामा लेख्नुभएको छ। यो ठाँरा भनेको जब खेतीपाती सकिसकेपछि आफ्ना गाईबस्तुहरूलाई कसरी बलियो राम्रोसँग खुराक खुवाउन सकिन्छ भनेर आफ्नो छेउछाउको जङ्गलमा, पहाडमा गोरुहरू, गाई गोरुहरू राखेर चराउने एउटा ठाउँलाई ठाँरा भनिएको छ। अथवा भनौँ हामी नेपालीहरूको ठाँरा भनेको हाम्रो नेपाल हो। त्यस्तै गरी थारू समुदायहरूको थरुवट क्षेत्रमा जति पनि ती भूमिहरू छन् ती भूमिहरूलाई ठाँरा भन्न सकिन्छ। त्यस्ता धेरै ठाउँहरू पनि रहेका छन्। र यो मलाई के लागेको छ भने यो ठाँरा कथा सङ्ग्रहले नेपाली साहित्य, त्यसमा पनि थारू भाषाको थारू साहित्यमा अत्यन्तै ठुलो योगदान पुर्याउनेछ। यसले थारू समुदायहरू कति परिश्रमी हुन्छन्, कसरी काम गर्छन् भन्ने कुराहरूको मुद्दालाई पनि यसले उठाएको छ। अर्को शेखर भाइले उठाउनु भएको अर्को मुद्दा भनेको एउटा थारू समाजमा यौन मनोविज्ञानलाई पनि उहाँले धेरै कथाहरूमा उठाउनु भएको छ। त्यसपछि थारू समुदायको संस्कृतिलाई पनि अत्यन्तै मजाले उजागर गर्नुभएको छ। केही यस्ता शब्दहरू छन्, ती शब्दहरू हराइसकेका थिए, तर अब यी ठाँरा कथा सङ्ग्रहमा सङ्कलित भएको हुनाले र अहिले हामी मेचीदेखि महाकालीसम्मको थारू भाषाको शब्दहरू सङ्ग्रह गरेर व्याकरण र शब्दकोश निकाल्ने अभियानमा लागिरहेको बेला यो एउटा ठुलो महत्त्वपूर्ण पुस्ताको रूपमा, सङ्ग्रहको रूपमा यसले काम गर्ला भन्ने मलाई लागेको छ। यसमा अर्को महत्त्वपूर्ण पक्ष मैले के भेटाएँ भने थारू लोक दर्शन र कलालाई पनि बडा मिहिन ढङ्गले विश्लेषण गर्ने र ती पात्रहरूले बोल्ने र त्यो लोकवार्ताहरू गर्ने काम पनि यसमा गरिएको छ। त्यो अर्को अध्ययनको विषय हुनसक्छ भन्ने अनुरोध गर्दै र यति महत्त्वपूर्ण अवसरमा थारू भाषा साहित्यलाई स्थान दिनुभएकोमा पुर्णिमा साहित्य प्रतिष्ठानलाई धन्यवाद दिँदै र लेखक शेखर दहित भाइलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो शब्दको लागि धन्यवाद दिन चाहन्छु।
उपस्थित सम्पूर्ण सज्जनवृन्द, आज खास यो मेरो लागि एकदमै सुनौलो अवसर पनि हो। अग्रज साहित्यकार अभिभावकहरूको उपस्थितिमा आफ्नो दुई तिनवटा कुराहरू जोड्न चाहेकोमा हृदयदेखि म खुसी व्यक्त गर्न चाहन्छु। खास गरेर म यो थारू साहित्यलाई कसरी रुचिकर बनाउनको लागि अगाडि बढिराखेको कुराहरूलाई मात्रै मैले जोड्न चाहन्छु। मैले यो साहित्य लेखिराख्दाखेरि दुई तिनवटा उद्देश्यलाई पहिल्यै सेट गरेर अगाडि बढेकोले एउटा त थारू भाषालाई हाम्रो नेपालको चौथो ठुलो भाषीको रूपमा पहिचान भए तापनि यो थारू भाषामा लेखिएका कुराहरू 50 वर्षका किताबहरू दस्तावेजीकरणहरू खोज्ने हो भने त्यो नभेटिराखेको अवस्थालाई मैले केही योगदान पुर्याउन सक्छु कि भन्ने उद्देश्यले म यसमा लागेको छ। र मैले लेखिने कृतिका केही लक्षित टार्गेट ग्रुपहरू छ, त्यो मैले आफ्नै आफ्नै उमेर समूहका साथीहरूलाई प्रमोट गर्नको लागि, इन्करेज गर्नको लागि ती कुराहरूमा ध्यान दिएको छु। र अर्को मेरो लुकेको हिडन इन्ट्रेस्ट भनेको अहिले थारू भाषामा आएका ड्रास्टिक चेन्जेसका कुराहरू, बदलावका कुराहरू, बोली भाषामा आएका कुराहरूलाई प्रिजर्भ गर्नको लागि मैले यो थारू कृतिमा बढी फोकस गरेको छु। र अर्को कुरा मैले आफैले आफैलाई प्रण के गरेको छु भने कम्तीमा 100वटा कथा थारू भाषामा नलेखिसक्दा म नेपाली भाषामा, अङ्ग्रेजी भाषामा या अन्य कुनै भाषामा मैले लेख्ने छैन भन्ने मैले आफैमा प्रण पनि गरेको छु। त्यसकारण पनि म थारू भाषामा लेख्दैछु। र आज यो त्यसै गरी अर्को भनेको रेसिकल डिस्क्रिमिनेसनका कुराहरू, छुवाछुत जातभातका कुराहरू, जसरी थारू समुदायले ती जातभातलाई कसरी हेरेको छ ती कुरालाई मैले मेसेजको रूपमा राखेको छु। र अर्को भनेको चाइल्ड साइकोलोजी, बाल मस्तिष्कमा पर्न गएका असरहरू, जसरी हामीले आफ्ना पुर्खाहरूबाट सुन्दै आइराखेका कथा कहानीहरू, प्राय भूत प्रेतका कथाहरू सुन्दै आइराखेका पनि छौँ। ती भूत प्रेतका कथाहरू बाल मनोविज्ञानमा, बाल मस्तिष्कमा कसरी असर पर्दछ भन्ने कुरालाई पनि मैले फोकस गरेर लेख्ने कुरा गरेको छु। र अर्को भनेको ह्युमन एरर, हामी सबैबाट गल्ती हुन्छ, जो जानाजान गरेका गल्ती हामीले धेरै पछुताउनु पर्ने हुन्छ। त्यसकारण ह्युमन एररहरू कसरी भइराखेका छन्, त्यसलाई हामी कसरी सुधार्न सक्छौँ भन्ने कुरा राखेको छ। र अर्को यो ठाडा भनेको यसमा सबैभन्दा बढी मैले फोकस भनेको वुमन इम्पावरमेन्टका कुरा गरेको छु। महिलालाई कसरी सशक्तिकरण रूपमा, खास गरेर हाम्रा थारू समुदायका महिलाहरू कसरी इम्पावर गर्न सकिन्छ भन्ने विषयमा राखेको छु। र अर्को भनेको थारू संस्कृति, थारू भाषा म पाठकहरूलाई दिएको छु। मैले लेख्ने काम यो एङ्गलबाट मैले लेखेको थिएँ, यो एङ्गलबाट मेरा कथाहरू छन् कि छैनन् मलाई कन्स्ट्रक्टिभ फिडब्याक आयो भने पक्कै पनि आउने कृतिमा यस्ता कुराहरू सुधार गर्नेछु भन्दै आजको यो स्रष्टा सम्मान कार्यक्रममा पुरस्कृत हुनुभएका आदरणीय प्राज्ञ दिदी माया ठाकुरज्यूलाई शुभकामना बधाई दिँदै म दुई कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अनुवाद विभागका विभागीय प्रमुख प्राज्ञ डाक्टर उषा ठाकुरज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आदरणीय व्यक्तित्व प्राज्ञ।
म यसमा के भन्छु कि हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको उद्देश्य नेपाल भाषा साहित्यका सम्वर्धन र विकास त छँदैछ, त्यस अनुरूप पनि मातृभाषा साहित्यहरूका विकास पनि अत्यन्त आवश्यक मानेको छ। अनि त्यसै अनुरूप नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गतका अनुवाद विभाग पनि मातृभाषा साहित्यहरूका अनुवाद गरिरहेको छ र त्यसलाई विश्व समक्ष जसरी नेपाली भाषा साहित्यलाई उचाइसम्म विश्व रङ्गमञ्चमा प्रतिष्ठापित गर्ने उद्देश्य राखेको छ, त्यसको लागि समर्पित भएर क्रियाशील छ, त्यस्तै नेपाली मातृभाषा साहित्यहरूको पनि प्रचारको लागि, प्रसारको लागि, विकासको लागि, सम्वर्धनको लागि हामी सबै प्रयत्नशील छौँ।
जीवन त कथाहरू यसरी हुँदै जाँदो रहेछ। मान्छेको हाम्रो जीवन त कथै कथाले भरिएको, हामीले कथाको लागि प्लट खोज्नु पर्दैन। जहीँ तहीँ छ हाम्रो हरेक हाम्रो परिवारकै हरेक मान्छेको अर्कै अर्कै भोगाइ हुन्छ। अनि मेरै मुमाले र मेरी हजुरमुमाले गाउनुहुन्थ्यो, अहिले मेरो स्वर राम्रो छैन, मेरो स्वर बिग्रेको छ। मैले अल इन्डिया रेडियोमा पनि र रेडियो नेपालमा पनि लोकगीतहरू पनि गाएँ, आधुनिक गाएँ। मैले अलिकता शास्त्रीय सङ्गीत पनि सिकेको बेला अलिकति आधुनिक गीत पनि गाएँ। तर म स्वरपट्टि नजानु होला, त्यो गीतले के भन्छ त? त्यति बेला छोरी चेलीहरू कहिले फर्केर जानै नपाउने माइत, र उनीहरूले जब एउटा काग आएर तिज आउने बेलामा, चाडबाड आउने बेलामा कागले का का गर्यो भने उनलाई लाग्थ्यो, मनले सोध्थे उनीहरूले, यो काग आएको छ, मेरो माइतीले मलाई लिन पो पठाएको हो कि, के सन्देश पो पठाएको हो कि, गीतमा उसले सोध्थे। अनि फेरि ऊ आफै काग जस्तो भएर उत्तर पनि आफै दिने, अनि फेरि माइतीलाई घुर्की लगाएर रुँदै भन्ने पनि। म त्यो गीतको सानो चाहिँ भन्छु। आँगनको डिल बसी काली कौवा काका, आँगनको डिल बसी काली कौवा काका, के केमा समाचार ल्यायो भरिलाई, के केमा समाचार ल्यायो भरिलाई। अब कागले भन्छ, एकमा समाचार कागजको चिरकटो, चिरकटो भनेको सानो टोका, एकमा समाचार कागजको चिरकटो, दोस्री समाचार तिमीलाई लिन हो। अब चेलीले भन्छ, मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, कागजको चिरकटोले जान्न भरिलाई। कति घुर्किएर आइन्दा तिनै चेली। अहिले हाम्रो महिलाहरूले भन्छन् नारी विद्रोह, नारी हक हितको लागि अहिले हामी लडेछौँ। होइन, त्यो बेलामा पनि थियो, त्यो बेलामा पनि लडेकै थिए, तर अहिले जस्तो उनीहरूको आवाज थिएन, आवाज कसैले सुन्थेन। उनीहरू आफ्नो व्यथालाई पोख्थे, विद्रोह पनि गर्थे। चराले कति मिठोसँग गाउँछ, चराको भाषा त बुझिन्न नि। हामीले आफ्नो संस्कृतिलाई, हाम्रो लेखलाई, हाम्रो सृजनालाई यदि संसारसम्म पुर्याउनु छ भने अवश्य पनि अरू भाषामा पनि लेख्नुपर्छ। हामीले मूल भाषा आफ्नै मातृभाषालाई माया गर्नुपर्छ, आफ्नो संस्कार संस्कृति, अनि हामी सबै नेपाली एकअर्काको भाषा संस्कृतिलाई सम्मान पनि गर्नुपर्छ। तर अघि भाइले कति राम्रो गर्नुभयो, कुरा गर्नुभयो, आफ्नो भाषामा लेख्नुपर्छ, किनभने आफूलाई थाहा हुन्छ, तपाईँले भोगेको जीवन तपाईँलाई थाहा हुन्छ, तपाईँको संस्कृति जति तपाईँलाई थाहा हुन्छ, हामी पढेर मात्रै थाहा हुँदैन त्यो। मैले जे भोगेँ सायद तपाईँले भोग्नु भएको छैन, तर मेरो भोगाइलाई मैले जब कलमबद्ध गरेँ त्यो थुप्रै भाषामा हुँदाखेरि त्यो विदेशीहरूले ओहो तिम्रो जीवन त्यस्तो थियो, तिमी आज यसो भयो, कसरी यस्तो सम्भव भयो? त्यो यदि मैले अनुवाद मेरो नभएको भए त्यो पुग्थेन। त्यहाँ लेख्नुपर्छ मूल भाषा थारू भाषामा लेखिएको, त्यसपछि तपाईँको हजारौँ भाषामा निस्कियोस् न, केही छैन नि। तपाईँले त्यो कुरा लेख्दै जानुहोस्, तर सक्दो त्यसलाई अनुवाद गरेर मानिसहरूको पाठकहरूको अगाडि पुऱ्याउनुहोस्। आज मलाई तपाईँले सुनिरहँदा मेरो मनमा कस्तो भाव आयो, यो कथाहरू मैले पढ्नु पाएको भए त्यस्तो लाग्छ मलाई, त्यस्तो उठ्यो मेरो मनमा, यो कथाहरू मैले पढ्नु पाएको भए। छ अमृत छ मेरो अगाडि, तर मैले पिउन सक्दिनँ, त्यसको स्वाद मलाई थाहा छैन, त्यो तपाईँलाई मात्रै थाहा छ होइन। मेरो पनि त्यस्तै थियो, मैले पनि मेरो भाषा मात्रै लेख्दा त पछि मलाई अरूले भने तिमी पठाउ त, पठाएँ, अरूले लेखिदिए। अहिले थुप्रै, अहिले हिन्दीकै जस्तै नेवार भाषामा मेरो तयार भइसक्यो। नेवार त मैले बुझ्दिनँ त, तर नेवारहरूले त बुझ्छन् नि त। अहिले भाषाको कुरा आइरहेको छ, संस्कृतिको कुरा आएको छ, यो एकदम राम्रो कुरा हो। आफ्नो अस्तित्वलाई त बिर्सिनु हुँदैन। भाइलाई म बधाई दिन्छु, तपाईँले आफ्नो भाषा संस्कृति लेख्नु भएको छ। अरू के भनौँ, थुप्रै कुराहरू छन्, गरेर सिद्धिन्न। एउटै कुरा भन्छु फेरि भाइलाई, हाम्रा वेदहरू, धर्मग्रन्थहरू हिन्दूहरूको संस्कृत भाषामा लेखिएको थियो नि त। संस्कृत भाषामै भएको भए हामीले पनि बुझ्दैनौँ, त्यसलाई पछि रूपान्तरण गर्ने अरू भाषामा, नेपालीमा, हिन्दीमा, अरू भाषामा, र त संसारभरि फैलिँदै गयो। आज अङ्ग्रेजी पनि त्यस्तै। अब अङ्ग्रेजीमा सबै जति पनि नोबल पुरस्कार भएको छ अङ्ग्रेजीमा लेखेको हुन्छ होइन, तिनीहरूले त्यो आफ्नै भावनालाई व्यक्त गरेका हुन्छन्। यसकारण भाइलाई म एकदम शुभकामना दिन्छु, आशीर्वाद पनि दिन्छु। तपाईँको चाहिँ अझ उत्तरोत्तर प्रगति होस्, तपाईँ भाषाप्रतिको तपाईँको मायालाई म सम्मान पनि गर्छु। र आज यहाँ मलाई चाहिँ पोरै यो पुरस्कार दिने भन्ने कुरा थियो, म लकडाउनले गर्दा आउनु पाइनँ। अहिले चाहिँ हिजो मात्र इन्जेक्सन लगाएँ, हात बेसरी दुख्यो, ज्वरो आउला जस्तो भयो, राति राम्रोसँग निद्रा लागेन। तर अब सक्छौ भनेर सोधेकोमा के नसक्नु सक्छु भन्ने मैले भनेर अनि म यहाँ आएँ, यहाँहरूको माया पाएँ। म पनि यही भेरी नदीको पारिपट्टि पाला गाउँ पञ्चायतको एउटा गाउँमा जन्मिनु भएको मेरी मुवाकी छोरी हो म। यहाँहरूलाई मैले माइती जस्तै माने। आजलाई यति, सबैप्रति शुभकामना दिँदै धन्यवाद।
नेपालमा लेखिएका अन्य भाषाहरू जस्तो थारू भाषाको कृतिहरू छ, मलाई लाग्छ कि नेपाली पछि चाहिँ नि मैथिली भाषा साहित्य अलि बढी छ, तर मैथिली साहित्यको हाराहारीमा थारू साहित्य आइसकेको छ। यहाँहरूलाई थाहा नै छैन होला, त मलाई थाहा छ। म बर्दियाको एउटा चाहिँ नि कार्यक्रममा गएको थिएँ थारू साहित्यको चाहिँ उसमा,
लोक विग्रहको अनुवाद हुँदैछ, भइसक्यो थारू।
ठिक छ। अनि म चाहिँ नि त्यहाँ जाँदाखेरि 19वटा किताबको विमोचन मैले गरेको थिएँ। मलाई अहिले सम्झना छ, बर्दियाको चाहिँ नि थारू राष्ट्रिय सम्मेलनमा 19वटा किताब विमोचन भयो, त्यो सबै किताब मसित छ। र त्यो 19वटा किताबमा चाहिँ नि निबन्ध पनि थिए, नाटक पनि थिए, उपन्यास पनि थिए, माने साहित्यका सबै विधामा थारू भाषामा चाहिँ लेखिएको छ। कृष्णराज सर्वहारीजीले थारू साहित्यको इतिहासै लेख्नुभएको छ, एकाडेमीले नै छापेको छ, होइन? त भने अब चाहिँ नि हामीले थारू साहित्यलाई पनि हामीले चाहिँ नि अनुवादमा चाहिँ नि हामीले समेट्नु पर्यो, त्यसलाई पनि हामीले ल्याउनु पर्यो। र अर्को चाहिँ नि कुरा मेरो एउटा के भन्नु छ भने हामीले परस्पर एकअर्काको साहित्यको अनुवाद प्रकाशन गर्ने व्यवस्था हामीले गर्नु पर्यो। किनभने म थारू भाषा बुझ्दिनँ, उहाँको त्यो दहितजीले लेख्नुभएको त्यत्रो राम्रो कथा सङ्ग्रह छ, म बुझ्दिनँ, होइन? म कोसिस गरौँला पढ्ने, बुझ्ने कोसिस गरौँला, प्रयत्न गरौँला, तर कति डिक्सनरी उहाँले आफै भन्नुहुन्छ मैले लेखेको शब्दहरू कति डिक्सनरीमा पाइँदैन भनेर म नबुझ्न सकुला। तर त्यही कृतिलाई नेपालीमा अनुवाद हुनु पर्यो, त्यही कृति, त्यस्ता कृतिलाई चाहिँ नि नेपालका अन्य राष्ट्रिय भाषाहरूमा पनि अनुवाद हुनु पर्यो, जसले कि नेपालभित्रका पूर्वका मैथिली भाषीहरूले हामी पश्चिमका चाहिँ थारू अवधी भाषीहरूको चाहिँ कृतिहरूलाई बुझ्न सकुन्, पूर्वका मैथिली भाषीहरूको कृतिहरूलाई हामी पश्चिमका चाहिँ नि भाषाभाषीहरूले हामीले बुझ्न सकौँ, पहाड हिमालयका चाहिँ नि राई लिम्बूहरूको चाहिँ नि ले पनि चाहिँ नि तराईका भाषाका चाहिँ नि साहित्यलाई बुझ्न सकुन्। त्यसको लागि एउटा चाहिँ के भन्छ राष्ट्रिय भाषाहरूको माझमा नै अनुवाद, अन्तर्राष्ट्रिय क्षेत्रमा हामी अनुवादमा जानुपर्छ, ठिक छ, त्यसमा मेरो कुनै दुई मतै छैन। तर त्यसको साथसाथमा अहिले पहिलो प्राथमिकताको आवश्यकता के छ भने नेपालभित्रका राष्ट्रिय साहित्यहरूको राष्ट्रिय भाषाहरूको बिचमा अन्तर्भाषा संवाद चाहिँ अनुवाद हुनु बहुत जरुरी छ। यसमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले यस विषयमा पनि अलिकता ध्यान दियोस् भन्ने मेरो चाहिँ अनुरोध छ। र आजको यस्तो राम्रो कार्यक्रम, अब माया दिदीको विषयमा त के भन्ने, हुन त हामी समकालीन हौँ, सायद एक दुई वर्षको फरक होला, तर दिदी 46 म 47, होइन? त समकालीन मलाई एउटा चिज बडा सम्झना आउँछ कि म अहिले सोचिरहेको थिएँ माया दिदीकोले आफ्नो लखनऊको कुरा, जन्म इत्यादि कुरा गर्दा मैले चाहिँ माया ठकुरीको सुरु सुरुमा कथाहरूको किताब पढेँ 2032-33 सालमा सजाउनु, त मलाई त्यो बेलामा के लाग्थ्यो भने माया ठकुरी भारतीय साहित्यकार, विशेष गरेर चाहिँ नि दार्जिलिङतिरको साहित्यकार हो कि भन्ने मलाई अनि त्यस्तो फिल हुन्थ्यो कि त्यो बेलामा। मैले उहाँसित मेरो परिचय थिएन, चिनजान पनि थिएन, उहाँको कथाहरू मात्रै पढेको थिएँ र उहाँका कथाहरू विशेष गरेर दार्जिलिङका पत्रिका, इन्डियाका पत्रिकाहरूमा कथाहरू पनि आउँथे, पढ्थेँ मैले। एउटा साहित्यलाई मात्रै माया गर्ने दृष्टिकोणबाट सञ्चालन भएको चाहिँ संस्था भनेको हाम्रो पुर्णिमा हो। त्यसो भए म हाम्रो पूर्णिमालाई जहिले पनि माया गर्छु, म जहिले पनि हाम्रो पूर्णिमाको कार्यक्रम म छुटाउन चाहदिनँ, म साह्रै उ गर्छु। एउटा संस्था हो र म र प्राज्ञ परिषदका सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित मेरो विशेष अनुरोध के छ भने हाम्रो पूर्णिमालाई पनि आफ्नो सहकार्यमा, हरिजी त हुनुहुन्छ, हरिजी प्राज्ञ सभा सदस्य हुनुहुन्छ, उहाँको पावर छ, उहाँ त साहित्य समाज, भेरी साहित्य समाजको लागि 50वटा कार्यक्रम ल्याउन सक्नुहुन्छ, तर हाम्रो पूर्णिमाको तर्फबाट कसले बोल्दिने? त्यसो हुनाले म बोलिदिन्छु र उहाँसित अनुरोध के गर्छु भने अब हुने जो प्रज्ञा प्रतिष्ठानबाट हुने जो कार्यक्रम छ त्यो चाहिँ नि कोहलपुरमा हाम्रो पूर्णिमाको सहकार्यमा हुनुपर्छ र होस् भन्ने चाहिँ नि कुराहरू राख्दै म यहाँहरूसित बिदा हुन्छु। मबाट मेरो चाहिँ नि अभिव्यक्तिमा केही त्रुटिहरू भएको छ भने म यहाँ सबै विज्ञहरू हुनुहुन्छ, उहाँहरू सबैसित क्षमा याचना गर्दै पुनः सन्ध्याकालीन सबैले नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि। हामी सबैका
अभिभावक आदरणीय सनत रेग्मीज्यू, हामी कार्यक्रमको अन्तमा आएका छौँ। मलाई कार्यक्रम अनुमति दिने पुर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष सचिव आदरणीय मादन ढकालज्यू लगायत सम्पूर्ण पदाधिकारीप्रति हार्दिक नमन व्यक्त गर्दै कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि भएको भए क्षमा याचना माग्दै आज पूर्णिमा रत्नबाट पुरस्कृत विभूषित नेपाली साहित्यकी मूर्धन्य व्यक्तित्व माया ठकुरीज्यूलाई हार्दिक बधाई व्यक्त गर्दै ठाडा कथा सङ्ग्रहका सर्जक आदरणीय शेखर दहिज्यूको साहित्यिक उन्नयनको शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई समापन गर्न पुर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल अन्जानज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्ते, जडौ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्राज्ञ सनत रेग्मीज्यू, त्यस्तै सम्मानित व्यक्तित्व सम्मानित स्रष्टा प्राज्ञ कथाकार माया ठकुरी दिदी। र यो कार्यक्रममा हामीले यो संयोगवश यो हामीलाई संयोग जुरेको छ आदरणीय व्यक्तित्व प्राज्ञ डाक्टर योगेन्द्र यादवज्यू, त्यस्तै प्राज्ञ डाक्टर उषा ठाकुरज्यू जो काठमाडौँ, सुशील चौधरीज्यू, श्री भद्र सुवेदीज्यू, तुलसी पौडेलज्यू, वीरेन्द्र शाहीज्यू, सोम डेमनडौराज्यू, ओसो अभियन्ता भन्छु म चाहिँ कुमार उप्रेतीज्यू जो हार्डवेयर व्यवसायी सङ्घ भर्खरै सम्पन्न भएको छ, अध्यक्ष पनि हुनुहुन्छ, र समाजसेवी नारायण प्रसाद गौडेलज्यू, र धेरै मैले नाम छुट्याएको हुन सक्छु। र हामी जति पनि छौँ पुर्णिमा साहित्य प्रतिष्ठानका कार्यसमितिका सदस्यहरू र हाम्रा विभागहरू छन् त्यसका साथीहरू, यो कार्यक्रम राम्रो भयो, छोटो मिठो भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोलिनँ, सबै कुरा छर्लङ्गै छ, धेरै बोल्यो भने रिपिट हुन सक्छ। र यो कार्यक्रम अब यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार।